स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः
ॐ द्यौः
शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः सामा शान्तिरेधि। हरि ओम तत्सत्। आजको पावन बिहानीमा अब हामी दीप प्रज्वलनको लागि तयार रहौँ र हाम्रो नगरपालिका प्रमुखले एउटा वचन दिनुभएको छ। हामी काठमाडौँबाट 30-31 जना आएका छौँ। वचनबद्धता हाम्रो एकदम प्रमुख लक्ष्य नरसिंहधामको हो। नरसिंहधामको अध्यक्षज्यू लगायत मेयरज्यूको प्रयत्नबाट हामी त्यहाँ जान पुग्ने अवसर प्राप्त गर्छौँ भन्ने यो अनुरोध गर्दै म माइक यता दिन्छु।
र यस प्याज वितरण गरिदिनु हुन।
हरि ओम, हरि ओम, हरि ओम। श्रीमन नारायण। यस विश्व हिन्दू महासंघ नेपाल जिल्ला कार्य समिति धादिङद्वारा आयोजित बागमती प्रदेश कार्यक्रमको नियमित 8औं बैठक तथा धादिङ जिल्ला भेलामा यसरी यो सम्पूर्ण बागमती प्रदेशका 13वटै जिल्लाका प्रतिनिधिहरू र यहाँहरू धादिङ जिल्लाका सम्पूर्ण यहाँ उपस्थितहरू गुरुहरू सज्जनवृन्दमा सर्वप्रथम म अर्जुन प्रसाद सापकोटाको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु र हार्दिक नमन गर्न चाहन्छु। हार्दिक हार्दिक नमन। यस विश्व हिन्दू महासंघका यस आजका कार्यक्रमका श्रद्धेय सभापति आदरणीय विष्णु प्रसाद न्यौपानेज्यू, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि र हाम्रो अभिभावक गइसक्नु भएको छ र यस कार्यक्रममा रहनुभएका विश्व हिन्दू महासंघसँग एकदम शुभचिन्तक पञ्चायत निर्णायक समितिका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व, यो नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय ख्याति प्राप्त एउटा धर्मगुरु अथवा धर्म सम्बन्धी एकदमै वैदिक सनातन धर्मशास्त्रका एकदम विद्वान प्रखर हाम्रा आदरणीय गुरु डाक्टर रामचन्द्र गौतमज्यू, त्यस्तै गरेर विश्व हिन्दू महासंघका केन्द्रीय उपाध्यक्ष तथा बागमती प्रदेश अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व गुरु मेरा आदरणीय दाई उद्धव प्रसाद नेपालज्यू, त्यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई शोभा दिनको लागि कोशी प्रदेशदेखि धेरै टाढादेखि एउटा दातृत्वमा पनि राई लिम्बू परिवारमा जन्मेर हुर्केको र धर्मप्रति वैदिक सनातन धर्मप्रति ओमकार परिवारप्रति आस्था राख्नुहुने हाम्रो आदरणीय गुरु आनन्द सन्तोषी राई उहाँ जो चाहिँ पूर्व माननीय हुनुहुन्छ र अधिवक्ता पनि हुनुहुन्छ र उहाँ धेरै टाढादेखि पाल्नु भएको छ। सबैजनाले उहाँलाई हामीले तालीद्वारा स्वागत पनि गरौँ र आनन्द सन्तोषी राईज्यू। त्यस्तै गरेर विश्व हिन्दू महासंघ हाम्रो बागमती प्रदेश कार्य समितिका हाम्रो कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू, पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण बागमती प्रदेशका सदस्यज्यूहरू, धर्म अनुरागी व्यक्तित्वहरू, प्रत्येक जिल्लाबाट आउनुहुने हाम्रो बागमती प्रदेशका जिल्ला अध्यक्षज्यूहरू, रसुवा जिल्लाबाट पाल्नुहुने नीलनाथ आचार्यज्यू, रामेछाप जिल्लाबाट पाल्नुहुने हाम्रो रामचन्द्र अधिकारीज्यू लगायत सम्पूर्णमा म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र यस कार्यक्रममा पाल्नुहुने यस जिल्लाका धर्म अनुरागीज्यूहरू र यस कार्यक्रमका हाम्रो अमलेश्वर गुरुकुलका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा म बागमती प्रदेशको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत र नमन गर्न चाहन्छु। हरिओम। अब समय हामीसँग थोरै छ। आदरणीय गुरु रामचन्द्र गौतमजीको धर्मशास्त्र सम्बन्धी हामीले धेरै कुराहरू श्रवण गर्नुपर्ने भएको हुना म संक्षिप्त रूपमा यो विश्व हिन्दू महासंघ के हो भन्ने कुरामा संक्षिप्त रूपमा चर्चा गर्न चाहन्छु। र उद्घोषण हाम्रो मित्रले भनेअनुसार यो विश्व हिन्दू महासंघ भनेको यो जब हाम्रो विश्वमा यो हिन्दू धर्मावलम्बीहरू, वैदिक सनातन धर्म मान्नेहरू, ओमकार परिवारभित्र रहनेहरू, हाम्रो हिन्दू मात्रै नभएर बौद्ध, जैन, यो प्रकृति पूजक सम्पूर्ण ओमकार परिवारभित्रका व्यक्तित्वहरूको यो विश्वमा हामीले मानिरहेको वैदिक सनातन धर्मको बिस्तारै यो धर्मप्रति प्रहार हुन थाल्यो, यो धर्ममा आस्था राख्नेहरूप्रति प्रहार हुन थाल्यो र विश्वका हिन्दूहरू, हामी छरिएर रहेका विश्वमा रहेका हिन्दूहरू हामी एक हौँ र यो विश्वमा रहेका सबै हिन्दूहरूको धर्मको हामीले रक्षा गर्नुपर्छ। हामीले धर्मको रक्षा गर्यो भने मात्र हाम्रो रक्षा हुन्छ भनेर यो ओमकार परिवारभित्र रहने सम्पूर्णको धर्मो रक्षति रक्षित भन्ने एउटा स्लोगनलाई, उक्तिलाई चरितार्थ गर्नको लागि र यो विश्वमा रहेर छरिएर रहेका हिन्दूहरूको रक्षा गर्नको लागि वैदिक सनातनी धर्म ओमकार परिवारभित्रको रक्षा गर्नको लागि एउटा चाहिँ 2037 सालमा योगी नरहरिनाथले एउटा चाहिँ यो राजा वीरेन्द्रको पालामा वीरगञ्जमा एउटा भेला गर्नुभयो। त्यो भेलामा 26 राष्ट्रको त्यहाँ चाहिँ मान्छेहरू उपस्थित हुनुहुन्थ्यो। त्यही बेलादेखि यो एउटा चाहिँ विश्व हिन्दू महासंघ भनेर त्यो बेलादेखि विश्व हिन्दू महासंघ नेपाल भनेर त्यो बेलादेखि यो नामाकरण गरिएको हो। त्यसपछि विभिन्न अध्यक्षज्यूहरू हुनुभयो। विभिन्न अध्यक्षज्यूहरू हुँदै गर्दा 2060-61 सालमा आइसकेपछि यो संस्थालाई एउटा संस्थागत विकास गर्नुपर्छ, यो संस्थालाई चाहिँ भोलि एउटा वैधानिकता प्राप्त गर्नुपर्छ भनेर हाम्रो पण्डित शिरोमणि वाचक पण्डित नारायण प्रसाद पोखरेलज्यूले यो संस्था ऐन 2034 अनुसार एउटा यो सामाजिक धार्मिक संस्थाको रूपमा यसलाई चाहिँ काठमाडौँको जिल्ला प्रशासन कार्यालय दर्ता नम्बर 338 मा दर्ता गरेर यो चाहिँ एउटा विशुद्ध धार्मिक सामाजिक संस्था हो है। यो चाहिँ कुनै पनि राजनीतिक पार्टी भातृ संगठनको संस्था होइन। त्यसले गर्दा यो एउटा विशुद्ध सामाजिक संस्था हो भनेर 2060-61 सालमा यसलाई चाहिँ विधिवत रूपमा एउटा दर्ता गरिएको एउटा सामाजिक धार्मिक संस्था हो। यो कसै कसैले यहाँ अब यहाँ प्रबुद्ध हुन्छ, कहीँ गएर हेर्दाखेरि अब राप्रपाका साथीहरू हुनुहुन्छ, त्यहाँ जिल्ला अध्यक्ष, केन्द्रीय वरिष्ठ उपाध्यक्ष राप्रपाका हुनुहुन्छ, यो राप्रपाको भातृ संस्था हो कि भन्ने कतै कतै भान परेको हुन्छ। काहीँ काङ्ग्रेसका साथीहरू हुनुहुन्छ र काङ्ग्रेसका साथीहरूले नेतृत्व गरेको हुनुहुन्छ, त्यहाँ चाहिँ यो काङ्ग्रेसको भातृ सङ्घ हो कि भन्ने भान परेको हुन्छ र काहीँ माओवादी, काहीँ एमाले, काहीँ अरू पार्टीहरूको। तर यो कुनै पनि पार्टीको भातृ संस्था नभएर यो विश्व हिन्दू महासंघ भनेको एउटा सामाजिक धार्मिक स्वतन्त्र एउटा विधानसहित दर्ता भएको एउटा सामाजिक संस्था हो। त्यसले गर्दा यो संस्थामा सबैजना अटाउनुहुन्छ। यो संस्था भनेको कुनै पनि पार्टीको भातृ संस्था नभइकन एउटा विशुद्ध सामाजिक धार्मिक संस्था भएको हुनाले यहाँ सम्पूर्ण साथीहरू, यहाँका धर्म अनुयायीहरू यो ओमकार परिवारभित्र वैदिक सनातन धर्म मान्नेहरू हिन्दू, बौद्ध, जैन धर्म, प्रकृति पूजक सम्पूर्ण यसमा अटाउनुहुन्छ। त्यसले गर्दा यो एउटा विशुद्ध वैदिक सनातन ओमकार परिवारभित्रको एउटा के हो त भन्दा यो छाता सङ्गठन हो। त्यसले गर्दा यसमा हामी बस्नको लागि कोही पनि हिचकिचाउनु पर्दैन। यसमा साधारण सदस्य छ, 100 रुपियाँ तिरेपछि सानो सदस्य बन्न पाइन्छ, 500 तिरेपछि साधारण सदस्य हुन्छ, 2501 रुपियाँ तिरेपछि आजीवन सदस्य प्राप्त गर्न सक्नुहुन्छ। यसमा सम्पूर्ण साथीहरू अटाउनु भएको हुनाले सम्पूर्ण साथीहरूलाई गोलबन्द गरेर यसले नेतृत्व गर्ने भएको हुनाले यसमा सम्पूर्ण साथीहरू अटाउनको लागि सम्पूर्ण अहिलेसम्म यहाँ सदस्यता नलिनु भएको साथीहरूलाई सदस्यता लिनको लागि पनि म विनम्रपूर्वक अनुरोध गर्दछु। र यो संस्था कुनै पनि विदेशी धार्मिक संस्थाहरूबाट परिचालित संस्था होइन। यो आफैमा हामी यहाँ अहिले आइरहेछौँ, यहाँ हामी आफै खर्च गरेर आएका छौँ। अहिले हामी यहाँ सम्पूर्ण बाहिरबाट 40-41 जना आउनु भएको छ। सम्पूर्णले आफ्नो खाना खर्च, पाकेटको खर्च, गाडी भाडा तिरेर आउनु भएको छ। यो कुनै पनि विदेशले न भारतबाट, न अमेरिकाबाट, न विदेशबाट कहीँबाट पनि यसलाई डोनेसन पैसाहरू छैन। सिर्फ हामीले आफैले उठाएको सदस्यता शुल्क र हाम्रै पैसाहरूबाट हामी आफ्नै खर्च गरेर यहाँ आइरहेका छौँ। त्यसले गर्दा यो ढुक्क तपाईँहरू हुनुहोस् कि यो डलरको खेती गर्ने धार्मिक संस्था पनि होइन र अरूले आयातित गरेर भारत अरू अरू देशबाट यो परिचालित यो संस्था पनि होइन। यो आफैमा स्वतन्त्र र विशुद्ध धार्मिक सामाजिक संस्था, एउटा छाता सङ्गठन, हिन्दूहरूको वैदिक सनातनको छाता सङ्गठन हो। त्यसले गर्दा यसमा ढुक्कसँग आबद्धता हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। अर्को कुरा, यो अहिले विश्वमा धेरै राष्ट्रहरू छन्। यो हाम्रो देश नेपाल एकमात्र हिन्दू राष्ट्र भनेर कहलिएको थियो। 62-63को जनआन्दोलनले यो परिकल्पना गरेको थिएन। 62-63को जनआन्दोलनमा पनि यो धर्मनिरपेक्षको कुरा उठेको थिएन। नेताहरूले रातारात एकाएक गरेर अघि पनि यो कुरा उठिसक्यो, धर्मनिरपेक्षता लागू गर्यो। हेर्नुहोस्, विश्वमा अहिले हामीले आँकडा छ, विश्वमा अहिले पनि 12वटा चाहिँ के अरे 72वटा चाहिँ तपाईँको क्रिस्चियन राष्ट्रहरू छन्। क्रिस्चियन राष्ट्र भनेर घोषणा भएको 72वटा राष्ट्रहरू छन्। अहिले चाहिँ यो विश्वमा चाहिँ 45वटा राष्ट्रहरू चाहिँ मुस्लिम राष्ट्र भनेर घोषणा भएका छन्। क्रिस्चियन राष्ट्र, मुस्लिम राष्ट्र भनेर उनीहरूले आफ्नो संविधानमा माथि चाहिँ प्रस्तावनामा त्यो कुरा उल्लेख गरेको छ। उनीहरू गर्वसाथ हामी क्रिस्चियन राष्ट्र भनेका छन्, गर्वसाथ मुस्लिम राष्ट्र भनेका छन्। 6वटा राष्ट्र यो विश्वमा चाहिँ बौद्धिक राष्ट्रहरू छन्, तर नेपालमा एउटा मात्रै भएको हाम्रो हिन्दू राष्ट्र, जुन वैदिक सनातनी राष्ट्र, जो चाहिँ शान्ति देश भनेर चिनिएको राष्ट्र र यो एउटा धर्म अनुयायीहरूको राष्ट्र भनेर चिनिएकोलाई चाहिँ धर्मनिरपेक्षता प्राप्त गरेको छ। अब हाम्रो यो एउटा यो विश्व हिन्दू महासंघको मूल एजेन्डा के छ भने चाहे गणतन्त्र होस् चाहे अरू व्यवस्था होस्, हामी अरू सबै व्यवस्था मान्न तयार छौँ। हामी सबै कुराले गरेर हामी एउटा सङ्कुचित भावनाले गरेर त्यो पनि भन्न चाहँदैनौँ र सबै कुरा भन्न चाहँदैनौँ। तर हाम्रो एउटै मात्र कुरा छ, यो हाम्रो अहिले यो नेपालको 2078 को राष्ट्रिय जनगणना अनुसार पनि 81% हामी 81.93% हामी हिन्दू छौँ। अनि बौद्ध अरू हामी प्रकृति पूजक अरू सबै धर्म अरू हामी लगभग 10% छौँ। सबै जोड्दाखेरि हामी यो नेपालमा अहिले 91% ओमकार परिवारभित्रको हामी छौँ। अब यो ओमकार परिवारभित्रको सबै हामी वैदिक सनातन धर्म मान्ने 91% हुने ठाउँमा हाम्रो एउटा नेपाल चाहिँ शान्तिप्रिय हिन्दू राष्ट्र भनेर किन कायम नगर्ने? त्यसले गर्दाखेरि हाम्रो मूल एजेन्डा भनेको हाम्रो यही गणतन्त्र होस् अथवा जुनसुकै व्यवस्था होस्, तर हाम्रो के हुनुपर्छ भने यो हिन्दू राष्ट्र, यो वैदिक सनातन हिन्दू राष्ट्र भनेर चाहिँ हामीले यसलाई कायम गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी सबै साथीहरू गोलबन्द भएर अगाडि बढौँ भन्ने म यहाँ सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। यही गणतन्त्रमा पनि यो एउटा हिन्दू राष्ट्र हो भनेर धर्मनिरपेक्षता भनेर हटाइदिए के फरक पर्छ र? केही फरक पर्नेवालामा छैन। त्यसले गर्दा सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु, यो एउटा हाम्रो हिन्दू राष्ट्र सम्पूर्ण 91% जनताले हिन्दू राष्ट्र चाहेको हुनाले यो हिन्दू राष्ट्र कायम होस् भन्न हामी चाहन्छौँ। र यो जुन एउटा यो अहिले कुराहरू उठेको छ क्रिस्चियनहरूको, यो मुस्लिमहरूले त हिन्दू राष्ट्र हिन्दूहरूलाई मानेकै छ, दाजुभाइ भनेकै छ। त्यति धेरै हामीसँग नेपालमा बस्ने यो मुस्लिम र हिन्दू मिलेरै बसेको देखिन्छ। तर क्रिस्चियनहरूले ठाउँ ठाउँमा हाम्रो शिवालय मन्दिर अगाडि, दुर्गाको मन्दिर अगाडि उनीहरूको चाहिँ एउटा क्रिस्चियनहरूको चर्चहरू स्थापना गरेर धेरै ठाउँमा रातारात हाम्रो चाहिँ धर्मान्तरण, धर्म परिवर्तनको कुराहरू गरिरहेको अवस्था छ। यो धर्म परिवर्तन जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन। अहिलेको पनि हाम्रो संविधानमा लेखेको छ। जबरजस्ती लोभ लालचमा परेर हाम्रो विभिन्न दाजुभाइ, हाम्रो विभिन्न यो जात जाति अनुसार पछाडि पारिएको वर्ग दलित जनजातिहरूलाई यो चाहिँ हिन्दूहरूले तिमीहरूलाई थिचोमिचो परेछन् भनेर एउटा आर्थिक सामाजिक प्रबलनमा पारेर रातारात धर्म परिवर्तन गरेको छ। यो धर्म परिवर्तन हामीले रोक्नुपर्छ। यो जो चाहिँ नि यो क्रिस्चियन को अघि कुराहरू आयो, यस्ता कुराहरूलाई हामीले परास्त गर्नुपर्छ। चितवन लगायत झापा लगायत विभिन्न ठाउँमा त्यस्ता कुराहरू धर्मान्तर रोक्नको लागि हाम्रा साथीहरू लागिरहनु भएको छ। हामी पनि लाग्नुपर्छ। हामीले पुजेको गाई जुन गौमाता गाई छ, गाईको हामीले संरक्षण गर्नुपर्छ, रक्षा गर्नुपर्छ। अहिले दिउँसै गाडै ठाउँ ठाउँमा गाई काटेर खाइरहेको छ। त्यो गाई काट्ने प्रवृत्तिलाई पनि हामीले रोक्नुपर्छ। गाई भनेको हाम्रो माता हो। यस्ता कुराहरूमा चाहिँ हामी जागरुक भएर लाग्नुपर्छ। र अब यो क्रिस्चियनहरूले पनि हाम्रा लोभ लालचमा परेर कति पास्टरहरू अघि नै कुरा पनि हिजो पनि कुरा आएको छ, ब्राह्मण समाजकै मान्छेहरू त्यस्ता ठुला पास्टरहरू भएर यसलाई लोभ लालचमा फसेर त्यस्तो गरेका छन्। हामी चाहिँ त्यस कुरामा नलागौँ र यो धर्मको हामीले रक्षा गरौँ भन्दै अब जस्तै 2072 सालमा ठुलो भुइँचालो गयो। भुइँचालो गएपछि कति ठाउँमा चाहिँ शनिबारको दिन थियो अनि क्रिस्चियनहरूको चाहिँ त्यहाँ तपाईँको त्यहाँ चाहिँ भइरहेको ठाउँमा त्यो भुइँचालो गएर सबैजना बाहिर निस्केछन्। अनि बाहिर निस्केपछि सबै त्यो क्रिस्चियनहरू पनि के भन्न थालेछन् भने राम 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 भन्दै बाहिर निस्केछन्। अब उनीहरूको भित्र आत्मामा त छ नि राम भन्ने शब्द त छ नि, तर राम राम भन्दै निस्किनुको मतलब के हो त्यो क्रिस्चियन भन्दाखेरि उनीहरूको भित्र आत्मामा चाहिँ राम भन्ने छ, यो धर्मप्रति छ, तर बाहिरी आवरण रूपमा उनीहरू लोभ लालचले क्रिस्चियनमा फसेका छन्। त्यस्तो कुरालाई चाहिँ हामी रोक्नुपर्छ भन्दै यो विश्व हिन्दू महासंघ एउटा विशुद्ध छाता सङ्गठन हो। यसलाई चाहिँ हामी अघि नै यहाँ कुरा आइसक्यो, मेयर साहबले नि राम्रो भन्नुभयो। हाम्रो यो विश्व हिन्दू महासंघको केन्द्रीय कमिटी छ, नेपाल अधिराज्यभरिमा केन्द्रीय समिति छ, 151 जनाको समिति छ। त्यस्तै गरेर हाम्रो सातवटै प्रदेशमा हाम्रो प्रदेश कमिटी छ, प्रत्येक 77 जिल्लामा हाम्रो जिल्ला समिति छ र हामीले नगर धेरै ठाउँमा पालिका स्तरमा नगर, गाउँ, महानगरपालिका कमिटी, पालिका कमिटी छ, त्यस्तै गरेर वडा कमिटी छ र हामी गाउँदेखि एउटा वडा कमिटीदेखि हामी केन्द्रसम्म सबै गोलबन्द भएका छौँ। यसमा चाहिँ 2,45,000 भन्दा माथि हामी आजीवन सदस्य छौँ र यो एउटा ठुलो एउटा संस्थाको रूपमा यसले विकास गरिरहेको छ र यसले एउटा ठुलो विचार लिएको छ। हामी सानातिना कुरामा गर्दैनौँ। अब यसो भन्दै गर्दा अरूको धर्मप्रति हामी हस्तक्षेप पनि गर्दैनौँ, अरूको धर्मप्रति हामी प्रहार पनि गर्दैनौँ, अरूको धर्मलाई हामी हेयको दृष्टिले पनि हेर्दैनौँ। हामी हिन्दू वैदिक सनातनी धर्म हो, त्यसले गर्दा अरूको धर्ममा हामी धावा पनि बोल्दैनौँ। तर हिन्दू धर्ममाथि वैदिक सनातनमाथि धर्ममाथि कसैले धावा बोल्यो भने हामी एकजुट भएर त्यसलाई हामी छोड्नेवाला पनि छैनौँ। त्यसले गर्दा सम्पूर्ण साथीहरूलाई यो कुराहरू जानकारी गराउँदै छोटो समयमा यो कार्यक्रम गर्न लागि यत्रो बृहत कार्यक्रम आयोजना गर्नुभयो। यो धादिङ जिल्ला कमिटीले विश्व हिन्दू महासंघ धादिङ जिल्ला कमिटी हाम्रो विष्णु प्रसाद नेउपाने, तुलसीराम लगायत हाम्रो विष्णु सिलवाल सर लगायत सम्पूर्ण यो कमिटीलाई हृदयदेखि नै बागमती प्रदेशको तर्फबाट यो भव्य र सभ्य कार्यक्रम सम्पन्न गर्नुभएकोमा हृदयदेखि नै धेरै धेरै आभार र नमन प्रकट गर्दै धन्यवाद दिँदै मेरो सानो कुरा यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। हरिओम।